निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
वैदेशिक रोजगारीका लागि साउदी अरेबिया गएकी उत्तरी धादिङको रुबी भ्याली गाउँपालिका अन्तर्गत साबिकको झारलाङ गाउँ विकास समिति 1 च्यामथलीकी मणिमाया तामाङ 11 वर्षदेखि घर परिवारसँग सम्पर्कमा आएकी छैनन्। मणिमाया 2063 साल माघमा रोजगारीका लागि गाउँकै एक महिलाको सम्पर्कमा साउदी गएको परिवारले जनाएको छ। साउदी गएको 6 महिनापछि परिवारसँग सम्पर्क भए पनि त्यस यता बेखबर भएको मणिमायाका बुवा बैछिरिङ तामाङले बताए। उनले भने, साउदी पुगेको 6 महिनापछि हामीलाई फोन गरेर काम गर्न थालेको बताएकी थिइन्। साहुको घरमा एकजना अपाङ्ग छोरीको हेरविचार गर्ने काम हो, काम पनि सजिलै छ भनेकी छोरी त्यो दिनदेखि बेखबर छिन्। 11 वर्षदेखि दिनहुँ छोरी सम्झिरहेकी हुन्छन् मणिमायाकी 56 वर्षीय आमा सात्री तामाङ। 20 वर्षको कलिलो उमेरमा विदेश गएकी छोरी 11 वर्षसम्म सम्पर्कमा नआएपछि तामाङ परिवार चिन्तित बनेको छ। रोजगारीका लागि गएकी जेठी छोरी विदेश गए पश्चात परिवार नै समस्यामा परेको छ। मणिमायाकी आमा सात्रीले भावुक हुँदै भनिन्, नेपाली बोल्न राम्रोसँग जानेकी पनि थिइन, तामाङ भाषा भने सबै आउँथ्यो। विदेश पुगेर काम गर्न थालेकी छु भनेर फोन गर्दा खुसी लागेको थियो, तर त्यो पछि अहिलेसम्म छोरीको आवाज सुन्न पाएको छैन। कमाउन गएकी छोरीको कुनै अत्तो पत्तो नलागेपछि आमा चिन्तित छिन्। सात्री छोरी सम्झेर दिनहुँ रुन्छिन्। आफैले घरबाट बिदा गरेर विदेश पठाएकी छोरी घर फर्किन बेखबर भई भनेर भन्न पनि कहाँ जाने। मणिमायाका 68 वर्षीय बुबा बैछिरिङले भने, कमाएर बुबालाई घर चलाउन सघाउँछु भनेकी थिए, अहिलेसम्म आइन, के गर्ने के नगर्ने भइरहेका छौँ। छोरी खोजी गरिदिन निवेदन दिन जिल्ला सदरमुकाम धादिङ बेसी आइपुगेकी सात्रीले छोरी फर्केर आउने विश्वास गर्दै भनिन्, छोरी आउने बाटो हेरेको पनि 11 वर्ष भइसकेछ। छोरी जहाँ भए पनि केही पनि नभएको होस्। छोरीलाई विदेश पठाउने सम्पूर्ण व्यवस्था मिलाइदिएका गाउँकै शेरबहादुर तामाङ पनि अहिले जेलमा छन्। धादिङ बेसी आएर पासपोर्ट बनाउनेदेखि सबै काम शेरबहादुरले नै गरिदिएकाले छोरीका बारेमा उसलाई केही थाहा हुन सक्ने बैछिरिङले बताए। शेरबहादुर भने गाँजा ओसार पसार मुद्दामा अहिले जेल सजाय भुक्तान गरिरहेका छन्। छोरी साउदी पठाउँदा बैछिरिङलाई 30,000 रुपैयाँ ऋण लागेको थियो, जुन आजसम्म तिरिसकेको छैन। मणिमायाकी आमाले मामासँग 20,000 र काकासँग 10,000 गरी जम्मा 30,000 रुपैयाँ ऋण खोजेर छोरीलाई साउदी पठाएका थिए। मणिमायाले विदेशबाट फोन गरेको 00966502069145 नम्बर तामाङ दम्पतिसँग अहिले पनि सुरक्षित छ। तर अहिले यो नम्बरमा फोन गर्दा केटा मानिसले उठाउने र अरेबियन भाषामा कुरा गर्ने गरेको आमा सात्रीले बताइन्। बैछिरिङले भने छोरीले विदेशबाट कमाएर पठाउँछु भनेकी थिए, तर अहिलेसम्म आफै बेपत्ता छे। छोरीको खोजीका लागि धादिङ बेसीमा रहेको सूचना तथा परामर्श केन्द्रमा तामाङ दम्पतिले निवेदन दिएका छन्। सूचना तथा परामर्श केन्द्रीय संयोजक गंगा सुवेदीले भनिन्, मणिमायाको पासपोर्ट साइजको फोटो बाहेक विदेश गएको अरू कुनै पनि डकुमेन्ट छैन, त्यसैले उनको खोजी कार्यमा समस्या भइरहेको छ। तर पनि हामीले हाम्रो माध्यमबाट सबै ठाउँमा मणिमायाको सूचना पठाएका छौँ।
दर्शकवृन्द, तपाईलाई हामीले प्रसारण गरिरहेको भिडियो कस्तो लाग्छ? केही सल्लाह सुझाव छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्ता अन्य थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।